जीएनएलएफले एनआरसी अनि सीएए विरुद्ध लडाई लड्ने तयारी लिएको सन्दर्भमा मिडियाकर्मीद्वारा सोधिएको प्रश्नको जवाब दिँदै भाजपा राज्य अध्यक्ष दिलिप घोषले हिजो सिलगढीमा दिएको जवाबलाई गोर्खा जनमुक्ति मोर्चा घोर विरोध जनाउँदै भर्त्सना गर्दछ। उनले बोलेको जवाबको सुरुवाती अंशलाई नेपालीमा भन्नुपर्दा यस्तो छ।
প্রথম কথা, গোর্খারা আগেও বিজেপির সঙ্গে ছিলেন, এখনো আছেন।
पहिलो कुरा, गोर्खाहरू पहिले पनि भाजपासँग थिए अनि अहिले पनि छन्।
জিএনএলএফ বিজেপির সঙ্গে ছিল, এখনো আছে। আর গোর্খাদের নিয়ে ভয় পাওয়ার কোনো কারণ নাই।
जीएनएलएफ भाजपासँग थियो अनि छ, साथै गोर्खाहरूले यस विषयलाई लिएर डराउने कुनै कारण छैन।
যারা ভারতে আছেন ভারতীয় হিসাবে, তাদেরকে গোর্খাদের সঙ্গে অনেক আগে চুক্তি হয়েছে আমাদের। নেপাল থেকে যারা এসেছেন তারা ভারতীয়, তাদের সম্বন্ধে এই আইন লাগু নয়।
जो भारतमा छन् भारतीय हिसाबले उनीहरू गोर्खाहरूसँग धेरै अघि हाम्रो सन्धि भएको छ, किनभने जो नेपालबाट आएका छन् उनीहरू भारतीय हुन्, उनीहरू सम्बन्धमा यो ऐन लागू हुँदैन।
কেবল বাংলাদেশ, পাকিস্তান, আফগানিস্তান থেকে যারা এসেছেন সংখ্যালঘু, তাদের জন্য এই আইন। বাকি গোর্খারা।
बंगलादेश, अफगानिस्तान, पाकिस्तानबाट जो जो संख्यालघु आएका छन् उनीहरूको निम्ति यो ऐन हो। बाँकी गोर्खाहरू जस्तो बस्दै थिए त्यसरी नै बस्नेछन्, उनीहरूलाई डर देखाइँदैछ। हामी पश्चिम बंगाल भाजपा राज्य अध्यक्ष साथै भारतीय जनता पार्टीका तमाम राष्ट्रिय अनि राज्य नेताहरूलाई बताउन चाहन्छौं कि गोर्खाहरू नेपालबाट आएका होइनन्। नेपालको भूमि भारतमा ल्याइँदा ल्याइएका माटोसँगै बाध्यतावश आएकाहरू हुन्। हामी भारतको स्वतन्त्रतासँग हुर्किएका हौं। हाम्रो समाज भारतको स्वाधीनता आन्दोलन सँगसँगै हुर्किएको। स्वतन्त्रतापछि हामी काँडेतार छिरेर आएका होइनौं। दिलिप घोषले अव्यक्त रूपमा जुन 1950 को सन्धिको कुरा गरेका छन्, त्यो सन्धि नेपालको नागरिकको निम्ति हो, भारतीय गोर्खाहरूको निम्ति होइन। दिलिप घोषले एकपटक हाम्रो इतिहास पढुन् भनी म सुझाव दिन चाहन्छु। हामी गोर्खाहरू भारतीय स्वाधीनता संग्रामदेखि नै राष्ट्रवादी चेतना बोकेर हिँडिरहेका छौं। हाम्रो राष्ट्रवादलाई कुल्चिएर हाम्रै नेताहरूले बारम्बार हामीलाई रेसिप्रोकल नागरिक बनाउन चाहन्छन् भने भोलिको इतिहासमा गोर्खाहरूले सुगौली सन्धिको कुरा गरेको दिन देशलाई नै गाह्रो पर्न जाला। बारम्बार घटक दलका नेताहरूले हामीलाई बिच्काउने काम नगर्नु। दिलिप घोषले एकपटक नालापानीमा गएर खलङ्गा दुर्ग हेर्नु अनि हाम्रो इतिहास बुझेर आउनु। त्यसपछि 1950 को सन्धि के हो हामी बुझाउँला। राज्य अध्यक्ष घोषले जति पटक पनि गोर्खा सन्दर्भमा बयान दिएका छन्, उनी उल्टा नै बोलेका छन्। म आग्रह गर्छु भाजपा केन्द्रीय नेतृत्वलाई कि त उनलाई गोर्खा सन्दर्भमा बयानमाथि रोक लगाउनु, नभए सही कुरा बुझेर मात्र, सोधेर मात्र बोल्न लगाउनु। नेतृत्वले यसरी बारम्बार चोट पुर्याउँदा गठबन्धनले आफ्नो निर्वाह गर्न सक्दैन, निर्वाह गर्न गाह्रो पर्छ। गोर्खा जनमुक्ति मोर्चा भनेको बंगालमा कमल फुलाउने पार्टी हो। बंगालमा पहिलो कमल घोषहरूले फुलाएका होइनन्, हामी गोर्खाले फुलाएको हो। त्यसको मर्यादा राखिदिने म सबै समक्ष विनम्र अपील गर्दछु। हिजो उनको वक्तव्य सुन्ने बित्तिकै मैले यस कुराको अवगत सांसद राजु विष्टजीलाई गराएको थिएँ। उहाँले तत्काल यसको प्रतिक्रिया पार्टीको आन्तरिक ढाँचामा जनाएका छन्, जसको प्रतिलिपि म कहाँ आइपुगेको छ। यसको निम्ति म उहाँलाई धन्यवाद टक्राउँदछु। हामी वर्तमानमा कृत्रिम रूपले कमजोर छौं, तर नैसर्गिक रूपमा, प्राकृतिक रूपमा हामी बलियो छौं। हाम्रो कृत्रिम कमजोरीपनाको कसैले पनि फाइदा उठाउने कोसिस नगरेको राम्रो भन्दै म सबै समक्ष बिदा लिँदछु। जय गोर्खा।
Subscribe to our channel by clicking the subscribe button.